ल मङ्सिर 30 गते बिहे छ, दालेको भतिजको मैले निम्तो दिएँ।
बेहुलीको नाम के हो? बेहुलीको नाम के हो?
ल यही मङ्सिर 30 गते हाम्रो दालेको भतिजको बिहे छ, मैले निम्तो दिएँ है।
बेहुलीको नाम के हो? बेहुलाको नाम के हो? फेरि फेरि देखा पर्ला गोदा।
हेलो, तपाईँ पनि ओदिक गर्नुहुन्छ कि मास्टर साहेब? तपाईँको यस्तो पाराले विद्यार्थीले चाहिँ के सिक्ने?
कस्तो कुरा गर्छ हौ? ए आफ्नो चाहिँ लाइफ हुँदैन, सिक्ने र सिकाउने भन्ने फरक कुरा हो। तैँले भनेर हुन्छ यहाँ? त्यस मैले भनेको सामान चाहिँ छिटो लिएर आइज न बरु।
ल ल म आएँ। यो दुनियाँमा गरी खान लास्टै गाह्रो होइन, कसको के के चाहिँ टालिदिनु पर्ने, आफ्नै यहाँ कता कता च्यातेको छ। बल्ल बल्ल मङ्सिरमा एउटा बिहे बुकाएको, त्यहाँ माथि निम्तो बाँड भनेर अर्को गाँडो खप्टाइदियो। निम्तो बाँड्न गयो, कार्ड दिँदा पनि बिहे कसको, बेहुलाको नाम के, बेहुलीको नाम के, दालेको भतिजको बिहे भनेपछि त आफैले अड्कर लाउनु पर्ने हो नि त। अझ धन्न यति चाहिँ सोधेन, खानामा के के बनाउँछ, मासु बनाउँछ कि बनाउँदैन। फेरि उहाँ मास्टर बौलाएर मर्न आँटिसक्यो, फोन गरेको गरे गरेको गरे। अबदेखि यो बिहेको च्याप्टर क्लोज, आफै गरी खाने अर्कै तरिकाले। सोल्टिनी यो सोल्टालाई सोल्टिनी।
होइन है चिठे, ए के पारा हो यो? मेरो काम के भयो?
म तपाईँलाई नै भेट्न खोजिरहेको थिएँ।
यस्तो धोका दिने हो मान्छेलाई?
तपाईँको काम मैले नगरेको हो र? निम्तो बाँड्न गयो, बेहुलीको नाम के हो, बेहुलाको नाम के हो, जन्ती कहिले जाने हो भनेर दिमाग खराब गरायो। त्यत्तिको म पढ्न जानेको थिएँ र दिमागमा राख्न जानेको थिएँ नि, म त एसएलसी पास गर्थेँ। मेरो आफ्नै मिसन सुरु भएको छ, म चाहिँ लागेँ।
कस्तो नसुध्रिने भयो, काँचाको काँचै हुने भयो मान्छे।
यो आकाशलाई साँची राखेर, यो धरतीलाई साँची राखेर, अनि यो पुरै परिवेशलाई साँची राखेर I love you.
यही दिनको प्रतीक्षामा थिएँ, बल्ल आज त्यो दिन आयो। Thank God.
चुप, सिरियस नहो, प्र्याक्टिस गरिरहेको छु।
नारीकै लागि एउटी नारीलाई खेलौना सम्झिन्छन् यहाँ, तर यो एउटा महिला हिंसा होइन र? बैसमा एक दुईजना भँगडा त डुल्नु पर्ने हो, तर कोही सिरियस भएर आएनन्।
कस्तो लाग्यो सलमान खानको स्टार?
खान न सान दारूको घान जस्तो चाहिँ लाग्यो।
त्यसो नभन्नी, सिनियर ठेकदार भइसकेको छु।
होइन होइन होइन, म त जिस्केको पो त, सरी।
हेरौँ न हेरौँ, दुई चार दिन पेन्डिङमा राखेपछि थाहा हुन्छ। चाहन्छु कुरा।